क्यान्सर भएको कलाकार विदेशमा आएर मलाई क्यान्सर भयो भनेर किमो लगाइदियो भन्न मिल्दैन नि त आयोजकलाई। जस्तै हार्ट एट्याक भयो भने, ब्रेन ह्यामरेज भयो भने, प्रेसर लो भएर ढल्यो भने, टाउको फुट्यो भने, खुट्टा भाँच्यो भने, इमर्जेन्सी केसमा आयोजकले लगेन भने म पनि जान्छु क्या आन्दोलन गर्न भाउजू।
त्यो त मिल्दैन। उम्,
ल अहिले प्रताप दाई प्रेसर लो भएर ढल्यो भने दाईले नेपाल पठायो भने म पनि आन्दोलन गर्न जान्छु कि।
हो हो। अँ,
हामीले पनि त डक्टर तीमाथि डक्टरसँग उसको डक्टरसँग दाईले कुरा गरेको छ क्या मजाले नै क्या, 1 घन्टा।
अनि
त्यो त व्यवस्था गरेको हुन्छ, will चेयरमा लगिदिए, स्पेसल केयरमा यसलाई गर दबाई दिए भनेर विनोद दाईले यो टिकट काटेर पठाएपछि व्यवस्था गरेको हुन्छ। कस्तो अचम्मको।
त्यो त व्यवस्था गरेको हुँदैन, उसले त सकेसम्म गरेको रहेछ होइन। अब जहाँसम्म बुढीले।
होइन, विनोद दाईको बारेमा त्यो कमेडीको मान्छेहरूले पैसाहरूको कुरामा ल्याङ ल्याङ गरे होइन, किनभने सिङ्गिङको कलाकार र अनि कमेडीको कलाकार मिल्दैन।
अँ,
हामीलाई त गीत गाउँदा गाउँदै टाउकोमा पैसा सैसा हालिदिन्छन्, हामीले धेरै कमाएर जान्छौँ, उनीहरूले सायद एक्सपेक्टेसन अनुसार कमाउन पाएनन् होला होइन। त्यो कुरामा चाहिँ हामीले बरु नेपालमै धेरै कमाउँछौँ भनेर उनीहरूले चाहिँ अलिअलि रिस पोखेका थिए, त्यो त मैले पनि सुनेको छु होइन।
अँ,
तर अरू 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 टिमहरूबाट मैले त्यस्तो खतम त दाइ स्ट्रिक्ट चाहिँ हुनुहुन्छ, त्यस्तो अब जहाँ पाए त्यहीँ भेट्न जाने, आफन्तकोमा भेट्न जान पाउने अनि जे पाए त्यही गर्न पाइँदैन क्या।
उम्,
दाइसँग हिँडेपछि दाइले जहाँ भन्यो त्यहीँ हिँड्नुपर्छ, जे गर्नु भन्यो त्यही गर्नुपर्छ क्या यहाँनिर चाहिँ एग्रिमेन्ट अनुसार।
अँ।
अनि त्यो कुरामा स्ट्रिक्ट हुनुहुन्छ।
यस्तो नि त, अब कलाकारहरू भागिदियो भने त अब टाउकोमा त निकै पर्छ नि त, त्यो पनि हो, सही हो।
यो को हो दाइ यो?
ल भाउजू, यहाँनिर दाईहरू आउनुभयो कि म अहिले माथि एक्लै थिएँ कि पछि कुरा गर्छु।
ए ल हुन्छ। अँ, ल ठिक छ, मैले पनि पोस्टहरू हटाइदिएँ होइन।
अहिले फेरि मलाई पनि राति फोनमा कुरा नगर भन्नुभएको थियो, अहिले फेरि मलाई किन कोसँग बोलाएर भन्नुहुन्छ ल।
ए ल ल ल, मैले पोस्टहरू हटाइदिएँ, मलाई विनोदजीले पनि फोटो पठाउनु भएको थियो।
ल भाउजू, thank you भाउजू। होइन धन्न बुझ्नुभयो क्या, मलाई त कस्तो ला भन्ने भएको थियो होइन।
ल मैले अँ, होइन, मलाई विनोदजीले पनि सुन न, मलाई विनोदजीले पनि फोटो पठाउनु भएको थियो, सायद उहाँले पनि कुरा गर्नुभयो होला होइन, विनोदजीको बुढीले यस्तो गर्नुभयो भनेर भन्नुभएको थियो।
तपाईँले मलाई गर्नु भएन। मैले त तपाईँको प्रताप दाईकोमा कमेन्ट देखेर फोन गरेको, मलाई त कसैले केही कुरा गरेको छैन।
अनि मलाई विनोदजीले मैले पोस्ट
भरे आफन्तकोमा जान्छु भनेर भाग्यो भने के गर्नु त, त्यहाँ त रिक्स हुन्छ नि त, जान दिन मिल्दैन क्या त्यसरी, मिल्दै मिल्दैन क्या त्यसरी जान दिन चाहिँ।
त्यो त अँ, त्यो त मिल्दैन।
अनि त्यो त त्यसमा त जान दिन पाइनँ भन्नेमा त उसले प्रश्न नै गर्न मिल्दैन। त्यहाँ हामीले आयोजकको अनुमति बिना हामीले काहीँ पनि हिँड्न मिल्दैन भनेर साइन गरेर आएपछि उसले जान दिएन भनेर बोल्न मिल्दैन, त्यो पनि उसकै नै कमजोरी छ।
अँ अँ
अनि ऊ हर तरिकाले उसले त्यो एग्रिमेन्ट वाइज चाहिँ हर तरिकाले ऊ डाउन छिन् कि। अनि मैले चाहिँ सत्य बोलेको हो।
अँ
यदि यस्तो हो क्या भाउजू, मैले होइन उसलाई अन्याय हुँदा हुँदै म बोल्न सक्थेँ क्या, विनोद दाइले मलाई त्यो तैँले बोलिस् फर्काइदिन्छु भन्नुहुन्न क्या, किनभने म पनि यहाँनिर केही नपाएर आएको कलाकार पनि होइन।
अँ
विनोद दाइले मलाई फर्काउँदा लस हुँदैन भनेको के, मलाई डरै छैन क्या मलाई बोल्नको लागि, तर मैले सत्य त बोल्नुपर्छ नि त, नुन खाएर भए पनि नखाएर भए पनि।
उम्, अँ उम्,
अनि त्यही भएर हामीले प्रताप दाई र मैले उसलाई दिदी तिमीले दबाई किन नबोकेको भन्दा यति थर्काइन हामीलाई तीको ती तल तिमीहरूलाई निमोनिया होस् भनेर सरापिन हामीले भाउजू।
अँ,
अनि थाहा पाउँछौ भने उसले चाहिँ मलाई निमोनिया भएको त मेरो दिमागले काम गरेन, मैले त्यही भएर दबाई ल्याइनँ अरे। कस्तो खालको रिजन हो भन्नु त लु यो।
त्यस्तो त हुँदै हुँदैन। मैले त्यो सबै पोस्ट हटाइदिएँ होइन, तिमीले मलाई केही भन्नु भने म कुरा गर्छु अब। मलाई किनकि यस्तो मान्छे छ भनेर थाहा पनि थिएन होइन, म त किनकि म
यस्तो भन्नु, मैले तिम्रो रोगको बारेमा थाहा पाएँ, तिम्रो ढाडको नसा च्यापेको रहेछ बहिनी, त्यो त इमर्जेन्सी केस होइन। जस्तै अब कलाकारलाई क्यान्सर भएको कलाकार विदेशमा आएर मलाई क्यान्सर भयो भनेर किमो लगाइदियो भन्न मिल्दैन नि त आयोजकलाई।
अँ,
जस्तै हार्ट एट्याक भयो भने, ब्रेन ह्यामरेज भयो भने, प्रेसर लो भएर ढल्यो भने, टाउको फुट्यो भने, खुट्टा भाँच्यो भने, इमर्जेन्सी केसमा आयोजकले लगेन भने म पनि जान्छु क्या आन्दोलन गर्न भाउजू।
त्यो त मिल्दैन। उम्,
ल अहिले प्रताप दाई प्रेसर लो भएर ढल्यो भने दाइले नेपाल पठायो भने म पनि आन्दोलन गर्न जान्छु कि।
हो हो,
त्यही कुरालाई उसले बोल्न नदिएको भनेकी छिन्।
नि त्यो त थाहा छ, त्यो त नर्मल। अँ, त्यो त नर्मल मान्छे।
उसको त्यो दिनको कल रेकर्ड चेक गर्नुभयो भने तपाईँ बिहोस हुनुहुन्छ होला क्या, 17 जनासँग बोलेछिन् कि।
उम्, उम्,
अनि त्यो त प्रमाण भइहाल्छ नि, उसले बोल्न नदिएको भन्ने कुरा त उसको त्यो दिनमा को कोसँग फोनमा बोल्यो भन्ने कुरा त हेरिन्छ होइन। त्यही भएर म कन्फिडेन्ट छु क्या मैले बोलेको कुरामा।
उम्, अँ अँ
अनि हामी हिँडिसकेपछि उसले एयरपोर्ट जानुभन्दा 1 घन्टा अगाडि म जानै सक्दिनँ भनिन् के।
अँ
त्यो त आयोजक जो नेपालको होइन विश्वभरिको जहाँको आयोजकले पनि त हेर्दैन। अब विनोद दाईको यस्तो हुन्छ, अब सबै कलाकार यत्रो 3-4 महिनासम्म हिँडाउँदाखेरि होइन कसैको कस्तो बानी हुन्छ, कसैको कस्तो बानी हुन्छ, त्यो त म तपाईँसँग 3 महिना बस्यो भने पनि मिल्दैन।
उम्, अँ,
अनि जोसँग मिल्दैन उसले नराम्रो कुरा गर्छ, जोसँग मिल्छ।
हो नि।
अब रचनालाई तपाईँले विनोद दाईको बारेमा सोध्नुभयो भने उसले विनोद दाई जतिको राम्रो अर्गनाइजर कोही छैन भन्छ होइन। तपाईँले अब पहिलाको टिमको सुमन कार्कीलाई सोध्नुभयो भने त्यो दाई त यस्तो त्यो जस्तो कोही छैन भन्छ।
अँ,
अहिले मलाई सोध्नुभयो भने पनि मैले साँच्चै दाई तपाईँको बारेमा यस्तो सुनेको थिएँ तर तपाईँ त्यस्तो हुनुहुन्न रहेछ भनेर भने।
उम्,
प्रताप दाईलाई पनि प्रब्लम छैन।
अँ
तर ऊ चाहिँ के गर्थिन् भने 10 बजे सबैजना रेडी हुने भनेर भनेपछि ऊ बल्ल मेकअप गर्न थाल्थिन् क्या। अनि त्यसपछि तपाईँ किन ढिलो भन्नुहुन्थ्यो, अनि उसैले गाली खान्थिन् जति बेला। त्यो त उसकै गल्ती हो नि त।
प्लेन छुट्छ के हुन्छ त्यति भन्दाखेरि उसलाई हेपे जस्तो फिल भएको नि त।
ओ
त्यो त आफ्नो गल्तीले हो, बेला बेला त्यस्तो त्यस्तो चाहिँ भइरहेको थियो।
त्यो त आफ्नो गल्ती पनि स्वीकार्न सक्नुपर्छ त्यो, किनकि आफ्नो गल्ती सधैँ आफू मात्र राम्रो भइदिएन नि त।
स्वीकार्दिनन् दिदी। होइन, मेन भनेको उसको इमर्जेन्सी केसै थिएन, अनि यहाँनिर उपचार गराएर उसलाई महिनौ अपरेसन गरेर राखेर त आयोजकको दायित्व होइन नि त।
अनि सुन है,
त्यो त आयोजकले त हाम्रो प्रोग्राम पो गराउने हो त, होइन त?
होइन हो। अनि सुन न एलिना, उसँग कलासँग कुरा भयो होइन, अनि कलासँग कुरा भएपछि के भयो भने अनि मलाई कस्तो रिस उठ्यो क्या। अब मैले त सबैजनालाई गल्ती देखेँ नि त त्यहाँ होइन।
अँ
अनि मैले के भने मैले दाइलाई तपाईँ कलाकार होइन, तपाईँलाई के अरे कोही कलाकारलाई केही भइरहेछ भने बोल्नु पर्दैन भने क्या मैले। मलाई त्यो एकदम रिस उठिरहेको थियो क्या, किनकि मैले त त्यो भनेपछि अनि रिस उठ्यो क्या।
अँ
अब बिरामी मान्छेले त झुटो नबोल्ला नै भनेर मेरो दिमागमा भयो नि त।
अनि ढाडको नसा चेपेको, औषधि नल्याएकोहरू चाहिँ भनिनन्?
केही पनि भनिनन्,
त्यो कुराहरू भनिनन्? बिरामी के हो पनि भनिनन् तपाईँलाई?
बिरामी केही पनि भनिनन्।
अँ
अनि त्यसपछि मैले अस्ति नै उसलाई किनकि बिरामी भएको त देखेको थिएँ, निमोनिया सिमोनिया के भनेर, अनि मैले त्यही सोचेँ।
सबै मान्छेले यही सोचेर हामीलाई मानवता नभएको मान्छे भनिरहेछ। ऊ निमोनिया बल्झेको होइन कि उसको ढाडको नसा चेपेको हो। अनि निमोनिया भनेको चाहिँ इमर्जेन्सी केस हो, त्यही भएर विनोदले हेरेन भनेर सबैले खन्नेका हुन्।
अँ
इमर्जेन्सी केस थिएन, त्यही भएर उसलाई हामीले एम्बुलेन्स बोलाएर हस्पिटल नलगेको।
अँ
उसले आफै जाने त दिदी भन्दा 22,000 खर्च हुन्छ, मैले हेल्थ इन्सुरेन्स गरेको छैन, मेरैबाट जान्छ, त्यही भएर नगर्ने भनेको हो कि।
अँ हो त उसले मलाई त्यही पनि भनेको।
अनि अहिले तपाईँलाई त पुरै मेनिपुलेट गरेर तपाईँ त कमेन्ट कमेन्ट देख्छु तपाईँको, म त हेर्छु यसो ला यो भाउजूलाई के भएछ, यस्तो त नगर्नु पऱ्यो भन्छु। अनि मलाई त झन् तेरो ओसोको माला फालिहाल, तँलाई मालाको श्राप लाग्छ भनेपछि आफ्नो कुरा जित्न नसकेर हेर्नु न।
ए भगवान्, होइन माया यस्तो म चाहिँ जे हो त्यही बोल्ने मान्छे हो, डराउँदिनँ होइन।
अँ
अनि मैले उसको कुरा सुनेँ नि त, उसको म किनकि तिमीसँग त भर्खर कुरा भयो, मलाई रियलिटी त मलाई थाहा भएन नि त।
तपाईँ उसलाई फोन गरेर होइन के भन्नु भने तिम्रो हातमा मोबाइल थियो, अहिले रडाको मचाउनु भन्दा त्यति बेला स्ट्याटस लेखेर किन गरिनौ, पुलिसलाई फोन किन गरिनौ, म जाँदिनँ कि जाँदिनँ भन्दा कसैले तिमीलाई जबरजस्ती हाल्दिन थियो, त्यो किन भनेनौ?
त्यो त विदेशमा त्यो त गर्नै पाउँदैन।
होइन उसले म जान्न भनेर किन भनिन त भनेको क्या मैले। हामी त थिएनौँ त्यहाँ, उसलाई त जबरजस्ती हालेको त हो।
त्यही त तिमीहरू प्रोग्राममा गएको थियो तिमीहरू चाहिँ।
हामी त उसलाई बिहानको 10 बजी यहाँ छोडेर अँगालो मारेर विनोद दाईसँग पनि अँगालो मारिकियो कि हिँड्ने बेलामा तपाईँसँग म लास्टचोटि हक गर्छु भनेर thank you तपाईँले मलाई अमेरिका ल्याइदिनु भयो भने कि कसम भाउजू ल।
त्यही त। अनि मलाई अनि के भन्यो भने बद्री दाई के अरे एलिना र प्रताप र चुमुक चुमुकबाट स्ट्याटस हाल्यो, मलाई हेल्प गरेनन् भनिन् होइन। मसँग त्यही भन्यो, यिनीहरूले मलाई के अरे उ गरेर स्ट्याटस हाले, मेरो नै खेदो खने, के अरे यिनीहरूलाई सबै थाहा छ मेरो बारेमा भनेर भनिन् होइन। अनि त्यसपछि अनि अर्को कुरा के भन्नु भने के अरे बद्री दाईले पनि के अरे केही पनि लेखेको छैनन्, बद्री दाईको पनि कुरा आउला त्यति बेला सबैलाई थाहा हुन्छ भनिन् होइन। त्यो भनेपछि मैले के सोचेँ भने बद्री दाई पनि केही बोल्नु भएको छैन होइन। अनि मैले के सोचेँ
बोल्नुभयो बद्री दाईले लेख्नु भएको छ। तर तपाईँ एउटा कुरा भन्नु भाउजू, इमर्जेन्सी केस भएको ऊ नेपाल कसरी पुगी त? प्लेनले लिन्छ भाउजू, शिथिल मान्छेलाई प्लेनले लिन्छ मान्छे बिना।
इमर्जेन्सी उसको तिमीले भनेको नि बुझेँ मैले, किनभने ऊ बाल्टिमोर 8 घन्टाको ट्राभल गरेर जानु चाहिँ रेडी, अनि इमर्जेन्सीमा जान नसक्ने चाहिँ त हुँदै हुँदैन होइन।
अनि त्यही माथि प्लेनले गार्जेन बिना मर्न लागेको मान्छेलाई चढाएर नेपाल लगो होला त प्लेनले?
त्यो त लाँदै लाँदैन। ल त्यस्तो भएको मान्छे ट्रान्जिटमा 2 दिन कि कति दिन बस्यो भनेर पनि भनेको छ उसले आफै होइन।
10 घन्टा बसी त अनि 10 घन्टा कसरी बसी त भन्दैछु क्या। अहिले त ऊ त आइसियुमा हुनुपर्ने हो, उसको कुरा अनुसार त ऊ हस्पिटलमा हुनुपर्ने, ऊ बाहिरबाट कसरी बोलिरहेछिन् त?
त्यही त नि, त्यही त नि।
अनि यस्तो हेर न, हामीलाई मानवतै नभए जस्तो गरेर कस्तो फसाइछिन् के प्रताप दाई र मलाई फसाइछिन् के।
अनि मलाई के अरे मलाई एकदम गाह्रो भएको छ भाउजू। त्यसपछि मैले के अरे मैले अब अरू म्याथ क्वेसन पनि सोध्छ भनेर होला सायद, उसले के भन्ने भाउजू मलाई एकदम गाह्रो भएको छ अहिले, म अहिले बोल्न सक्दिनँ, पछि कुरा गरौँला भनेर राखिन् क्या।
त्यही भएर उसले तपाईँलाई गरिन् भने म उसलाई पनि क्वेसन गर्नु, किनभने उसले इन्सुरेन्स गरिन, त्यो त मैले पनि गरिनँ, त्यो त सबैजनाले कहिलेकाहीँ कलाकारहरूले गर्दैनन्, तर एटलिस्ट आफ्नो औषधि बोक्नुपर्छ क्या। प्रताप दाईको दाँत अलिअलि दुखेको रहेछ, प्लेन छुट्न लागेको बेला पनि ब्रुफिन हालेर आउनुभएको थियो क्या दाईले विदेश आउँदा।
अनि
अनि उसले चाहिँ त्यस्तो इम्पोर्टेन्ट दबाई चाहिँ लिएर नआउने। अनि अहिले त सबैलाई कमेन्टमा प्रतापलाई तँलाई म ठाउँमै भेटौँला, त्यो तरिका हो दिदी। उसले त्यत्रो लेख्ने हिम्मत रहेछ, 10 घन्टा ट्रान्जिटमा किन लेखिनन्? अनि प्लेनमा किन चढ्न रेडी भइन्?
हो त्यो त ऊ राइट भएको भए
अनि प्लेनको मान्छेले उसलाई किन फर्काएन? ऊ त्यस्तो शिथिल स्थिति थियो भने प्लेनको मान्छेले उसलाई चढाएर किन लग्यो?
हो
प्लेनको मान्छे त लाँदैन नि।
प्लेनले लाँदै लाँदैन नि त्यस्तो मान्छेलाई त।
अनि नेपाल पनि त पुगिनु नि सकुशल। अनि तपाईँलाई त्यो उल्टो भनिछिन् क्या भाउजू, सबै उल्टो।
मलाई उल्टो भनिन् होइन। मैले के सोचेँ भने मैले पत्याएँ किनकि बिरामी भएको मान्छे होइन, अनि उसले झुटो नबोल्ने मलाई भयो नि त। अब यस्तो नि त हामी केही कुरामा फ्याट्ट झुटो बोल्दैनौँ नि त, जे हो त्यही बोल्छौँ, कसलाई के पनि सजिलो छैन।
हो त अनि फेरि हामी जस्तो मान्छेलाई मेनिपुलेट गर्न इजी हुन्छ।
त्यो भएपछि मैले पत्याएँ,
म चाहिँ जिन्दगीमा कहिले पनि झुट बोल्दिनँ। उसले चाहिँ नेपाल
अझै मैले अझ मैले दाईसँग पनि झगडा गरेँ कि यत्रो कलाकारलाई यस्तो हुँदा पनि तपाईँ नबोल्ने, मैले तिमीहरूलाई काहीँ मुछेको पनि छैन टु बी अनेस्ट होइन। मैले चाहिँ त्यो किनकि मैले त्यो जुन अर्गनाइजर छ नि, अर्गनाइजरको बारेमा धेरैले कम्प्लेन गरेको थियो कि पहिला पनि। अब तिमीहरूलाई राम्रो गराएछ गराएको छैन मलाई थाहा छैन होइन, तर उसको बारेमा नि मैले धेरै नै, ऊ पनि राम्रो मान्छे हो भन्दिनँ म। अब यो केसमा मैले बुझेअनुसार तिमीबाट सुनेअनुसार उसले तिमीहरूलाई राम्रै गरेको छ, उसको गल्ती छैन भन्ने भयो होइन। तर योभन्दा अगाडि चाहिँ धेरै कम्प्लेन पनि उसको पनि सुनेको थिएँ कि। अनि मैले कलाको कुरा सुनेँ अनि त्यो उसलाई कम्पेयर गर्दा चाहिँ मलाई ए त्यो मान्छे नै त्यस्तो जस्तो फिल भयो नि त त्यो कुरा सुन्दा।
कलालाई एकचोटि सुन्नु है, फोनमा नबोल भनेको कुरा चाहिँ के भयो भने मलाई माइग्रेन भएर भोमिट आएको थियो है भाउजू, हेर्नु है, माइग्रेन भएर मलाई भोमिट आएको थियो एउटा प्रोग्राममा।
अहिले तिमीबाट अँ
हामी 2 दिन भएको थियो नसुतेको, ट्राभलको ट्राभल भएर। अनि त्यस पछाडि एउटै हाम्रो कोठा थियो। अनि त्यस पछाडि दिदी प्यार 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 फोनमा बोलिन् क्या रातभरि बिरामी नहुँदै है। अनि त्यस पछाडि मलाई एकदम टाउको दुखेर म अर्को कोठामा जाँदै थिएँ निक्लेर अर्को कोठामा सुत्नलाई, विनोद दाई फ्याट्टै बाटोमा आइपुग्नु भयो।
अँ अँ
अनि फोनमा को बोलेको भन्नुभयो क्या, म बोले जस्तो लागेर। अनि दाइ म होइन भने मैले। अनि त्यस पछाडि दाइले त कला दिदीलाई राति राति फोनमा बोले होइन भन्नुभयो।
अँ
अनि भोलिपल्ट दाइले चाहिँ मिटिङमा चाहिँ यदि तपाईँहरूलाई फोनमा बोल्न छ भने चाहिँ तलको एउटा सिटिङ रुम जस्तो हुन्छ नि, त्यहाँ आएर बोल्नु, सँगै सुतेको साथीलाई डिस्टर्ब नगर्नु भनेर मिटिङमा कुरा त्यति राखेको मात्रै हो।
अँ
त्यो त जुन पनि प्रोफेसनल आयोजकले भन्छ क्या एउटै रुममा रुममेट छ भने,
त्यो त भन्छ अभियसली, त्यो त थाहा छ, त्यो त नर्मल।
त्यही कुरालाई उसले बोल्न नदिएको भनेकी छिन्।
त्यो त नर्मल मान्छेले
उसको त्यो दिनको कल रेकर्ड चेक गर्नुभयो भने तपाईँ बिहोस हुनुहुन्छ होला क्या, 17जनासँग बोलेछिन् कि। अनि त्यो त प्रमाण भइहाल्छ नि, उसले बोल्न नदिएको भन्ने कुरा त उसको त्यो दिनमा को कोसँग फोनमा बोल्यो भन्ने कुरा त हेरिन्छ होइन। त्यही भएर म कन्फिडेन्ट छु क्या मैले बोलेको कुरामा।
अँ अँ
अनि हामी हिँडिसकेपछि उसले एयरपोर्ट जानुभन्दा 1 घन्टा अगाडि म जानै सक्दिनँ भनिन् क्या।
अँ
त्यो त आयोजक जो नेपालको होइन विश्वभरिको जहाँको आयोजकले पनि त हेर्दैन। अब विनोद दाईको यस्तो हुन्छ, अब सबै कलाकार यत्रो 3-4 महिनासम्म हिँडाउँदाखेरि होइन कसैको कस्तो बानी हुन्छ कसैको कस्तो बानी हुन्छ, त्यो त म तपाईँसँग 3 महिना बस्यो भने पनि मिल्दैन।
अँ
अनि जोसँग मिल्दैन उसले नराम्रो कुरा गर्छ, जोसँग मिल्छ।
हो नि।
अब रचनालाई तपाईँले विनोद दाईको बारेमा सोध्नुभयो भने उसले विनोद दाई जतिको राम्रो अर्गनाइजर कोही छैन भन्छ होइन। तपाईँले अब पहिलाको टिमको सुमन कार्कीलाई सोध्नुभयो भने त्यो दाई त यस्तो त्यो जस्तो कोही छैन भन्छ।
अँ
अहिले मलाई सोध्नुभयो भने पनि मैले साँच्चै दाई तपाईँको बारेमा यस्तो सुनेको थिएँ तर तपाईँ त्यस्तो हुनुहुन्न रहेछ भनेर भने। प्रताप दाईलाई पनि प्रब्लम छैन।
अँ
तर ऊ चाहिँ के गर्थिन् भने 10 बजे सबैजना रेडी हुने भनेर भनेपछि ऊ बल्ल मेकअप गर्न थाल्थिन् क्या।
अँ
अनि त्यसपछि तपाईँ किन ढिलो भन्नुहुन्थ्यो, अनि उसैले गाली खान्थिन् जति बेला। त्यो त उसकै गल्ती हो नि त, प्लेन छुट्छ के हुन्छ त्यति भन्दाखेरि उसलाई हेपे जस्तो फिल भएको नि त।
ओ
त्यो त आफ्नो गल्तीले हो, बेला बेला त्यस्तो त्यस्तो चाहिँ भइरहेको थियो।
अँ त्यो त आफ्नो गल्ती पनि स्वीकार्न सक्नुपर्छ त्यो, किनकि आफ्नो गल्ती सधैँ आफू मात्र राम्रो भइदिएन नि त।
स्वीकार्दिनन् दिदी। होइन, मेन भनेको उसको इमर्जेन्सी केसै थिएन।
अनि सुन है, अनि
अनि यहाँनिर उपचार गराएर उसलाई महिनौ अपरेसन गरेर राखेर त आयोजकको दायित्व होइन नि त। त्यो त आयोजकले त हाम्रो प्रोग्राम पो गराउने हो त होइन त।
होइन हो। अनि सुन न एलिना, उसँग कलासँग कुरा भयो होइन, अनि कलासँग कुरा भएपछि के भयो भने अनि मलाई कस्तो रिस उठ्यो क्या। अब मैले त सबैजनालाई गल्ती देखेँ नि त त्यहाँ होइन।
अँ
अनि मैले के भने मैले दाइलाई तपाईँ कलाकार होइन, तपाईँलाई के अरे कोही कलाकारलाई केही भइरहेछ भने बोल्नु पर्दैन भने क्या मैले। मलाई त्यो एकदम रिस उठिरहेको थियो क्या, किनकि मैले त रियल कुरा त थाहा रहेनछ नि त मलाई।
अँ हो त नि।
अब मैले त आफू जस्तो त्यस्तै सोचेँ। अनि दाइले के भन्नुभयो भने ठिक छ कुराको खोज उ गरौँला अनि त्यसपछि बोलाउँला, मलाई अहिले के अरे अहिले बोल्नु हुँदैन भन्नुभयो क्या। त्यही भएर दाइले केही नि उ गर्नु भएन नि त।
ठिक भन्नुभएछ दाइले, ठिक गर्नुभएछ।
अनि दाइले के भन्नुभयो भने के अरे अब एकपट्टिको कुरा मात्रै सुनेर हुन्न भने। अनि मैले के भने हो त्यो मलाई थाहा छ, सत्य के अरे सत्य कुरा त लुक्दैन, एक दिन एक दिन आउला, तर उसले त्यस्तो बिरामी मान्छेले त्यस्तो बोल्नु नपर्ने भन्ने हाम्रो पनि सल्लाह भयो क्या यहाँ।
होइन, आफ्नो लोजिक पनि लगाउनु पर्छ नि त भाउजू।
अनि त्यसपछि
त्यस्तो शिथिल स्थितिमा जानै नसक्ने मान्छेलाई प्लेनले एक्लै कसरी ट्राभल गरायो, एक्लै क्या, एउटा पनि मान्छे बिना।
अँ अँ तर तिनले मलाई त्यो नसा च्यापेको ह्यान त्यान केही पनि भनेन, जस्तै पुरानो रग बल्झेको टाइपको मात्र कुरा निकालिन्।
नसा च्यापेको मान्छे त्यो ट्राम्लेटमा उफ्रेको भिडियो हेर्नु, यत्रो यत्रो हिल्लाएर स्टेजमा उठी बसी नाचेको भिडियो हेर्नु,
अनि तिनले के अरे अँ अनि हेर्नु भाउजू, त्यहाँ उसले मलाई लिपसिङ भनेर भनेको छ, त्यहाँ मैले फुल आफै उ गरेर के अरे गीत गाएर उ गरिराखेको छु ताकि उसले नै अब त्यो भने नै
त्यो त ओफ ओ my God, त्यो त डिजेलाई मजाले थाहा छ। डिजेले अस्ति तपाईँ आज पनि लिपसिङ गर्ने कि गीत गाउने भनेको, त्यो त डिजेलाई थाहा छ, त्यो त हजारौँ मान्छेलाई थाहा छ लिपसिङ गरेको भनेको।
अँ
त्यसको त त्यो त उसले बोल्नै पर्छ।
अँ बकैता उसले मैले त्यो भिडियो हेरेको छैन है माया, मैले सिधै भन्छु, मैले हेरेको छैन, मलाई थाहा पनि छैन।
छ्याउ लिपसिङ पनि गरेको होइन भने नै हेर्नु त कतिसम्म झुटी हो क्या यो दिदी, छि।
अनि तिनले मलाई के भनिन् भने लिपसिङ के अरे उसले मलाई लिपसिङ भनेर अहिले त्यो एउटा फोटो बनाएर छवटा ऊ टाइपको बनाएर ऊ गरेको छ। अनि मलाई के भनेको छ भने मैले लिपसिङ गरेको त्यहाँ भनेको छ, ताकि मैले बकैताको साथ गाएर उसले आफै अगाडि आएर भिडियो खिचेको छ भनिन् क्या।
ए ए अँ
मैले त्यो भिडियो कतै पनि देखेको छैन, कस्तो नसक्नु कस्तो।
मा कसम भाउजू, म यस्तो मान्छेहरूसँग नबोल्नु होइन। यता अहिले बद्रीलाई पनि यसो भन्थ्यो त्यो विनोदले भनेर कुरा राखेको छैन। यता विनोद दाईको वाइफलाई यस्तो मान्छेलाई त छोडिदिनु, यस्तासँग बसेर तपाईँको जिन्दगी बर्बाद हुन्छ भनेर हिँडेकी छिन्। उता मेरो बारेमा पनि एल्ना जस्तो छाडा बोल्ने केटी कोही पनि सुनेको छैन, सुन्नै नसक्ने छाडा बोल्छ त्यसले भनेर मेरो पनि के के खेदो, यतिसम्म खेदो खाने कि मेरो त विनोद दाईसँग लप परो भन्न सुद्धा पनि भ्याएकी छिन् क्या एक दुईजनासँग।
ए भगवान्।
अनि त्यस्तो मान्छेसँग सकिँदैन क्या, त्यो मेन्टल्ली पनि अलिकति उयो भएको हो।
म त होइन, मलाई मैले किनकि यस्तो सुन माया, तिमीसँग बरु आउँदाखेरि यताउति हिँडेँ होइन, एक दुई दिन त हिँडेँ यताउति गरेँ नि त, चिनेँ नि त होइन। तर कस्तो भने म कलासँग हिँडेको छैन, सिधै भन्नुपर्दा खालि बिन्दु भाउजूसँग लपक्क हुने कुरा काट्ने ओर्ने गर्थिन्। अनि त्यति बेला पनि कसको कुरा काट्न भएको छन् भनेर मलाई थाहा थियो होइन। अनि त्यसपछि अनि
काट्छिन् कि अनि तपाईँ फस्नुहुन्छ, त्यही भएर त्योसँग त्यस्तोसँग धेरै नबोल्नु। अनि तपाईँ सोझी हुनुहुन्छ नि त, त्यही भएर मैले तपाईँलाई यसले डाइभर्ट गरेँ भनेर थाहा छ।
अँ अँ होइन, मैले चाहिँ यति गर्न बोलेको कि मैले चाहिँ किन बोलेको भन्दाखेरि मैले यस्तो कसैलाई नहोस् भन्ने म जहिले त्यसरी बोल्छु, तिमीलाई थाहा छ होइन।
अनि तपाईँले कसरी सोच्नुभयो क्या? म त झन् भाउजू कसैलाई अन्याय भएको देख्न सक्दिनँ, मेरो त मन कति कमलो छ, म त त्यो
यस्तो नि त, यस्तो नि त, यस्तो नि माया, मैले किनकि मेरो तिमीहरूसँग कुरा भएको थिएन, उसले मलाई भनेपछि उसले मलाई यसरी भन्यो कि मैले तिमीलाई सबै कुरा भनेँ नि अहिले होइन, मैले यसरी
होइन, मैले सुने भए भने तपाईँले यस्तो रियाक्ट गर्थेँ मैले, तर हेर्नु त आफ्नो कमजोरी एउटा पनि देखाइनन्। मैले इन्सुरेन्स गरेको छुइनँ पनि भनिनन्।
छैन, उसले मलाई ढाड चेपेको पनि भनेको थिएनन्, उसले मलाई के अरे त्यो अब बाल्टिमोरमा 8 घन्टाको ट्राभल पनि भनेको थिएन। उसले के भन्दै थिइन् भने मेरो शुभचिन्तकले मलाई लान खोज्दा पनि दिएन भनिन् नि त। उसले मलाई 8 घन्टासम्म ट्राभल गर्ने, 8 घन्टासम्म ट्राभल गरेर जानुपर्ने त भनिनन् नि त।
अनि एकचोटि फेरि यस्तो हुन्छ क्या, यो हाम्रो चाहिँ एग्रिमेन्टमै साइन छ, आयोजकले चाहिँ अब अमेरिका भनेपछि जो कलाकार पनि भाग्न सक्छ नि त, अनि उसले भरे आफन्तकोमा जान्छु भनेर भाग्यो भने के गर्नु त?
अँ अँ
त्यहाँ त रिक्स हुन्छ नि त, जान दिन मिल्दैन क्या त्यसरी, मिल्दै मिल्दैन क्या त्यसरी जान दिन चाहिँ।
त्यो त अँ त्यो त मिल्दैन।
अनि त्यो त त्यसमा त जान दिन पाइनँ भन्नेमा त उसले प्रश्न नै गर्न मिल्दैन। त्यहाँ हामीले आयोजकको अनुमति बिना हामीले काहीँ पनि हिँड्न मिल्दैन भनेर साइन गरेर आएपछि उसले जान दिएन भनेर बोल्न मिल्दैन।
अँ
त्यो पनि उसकै नै कमजोरी छ।
अँ
अनि ऊ हर तरिकाले उसले त्यो एग्रिमेन्ट वाइज चाहिँ हर तरिकाले ऊ डाउन छिन् कि। अनि मैले चाहिँ सत्य बोलेको हो।
अँ
यदि यस्तो हो क्या भाउजू, मैले होइन उसलाई अन्याय हुँदा हुँदै म बोल्न सक्थेँ क्या, विनोद दाइले मलाई त्यो तैँले बोलिस् फर्काइदिन्छु भन्नुहुन्न क्या, किनभने म पनि यहाँनिर केही नपाएर आएको कलाकार पनि होइन।
अँ
विनोद दाइले मलाई फर्काउँदा लस हुँदैन भनेको के, मलाई डरै छैन क्या मलाई बोल्नको लागि, तर मैले सत्य त बोल्नुपर्छ नि त, नुन खाएर भए पनि नखाएर भए पनि।
उम्, अँ
अनि त्यही भएर हामीले प्रताप दाई र मैले उसलाई दिदी तिमीले दबाई किन नबोकेको भन्दा यति थर्काइन हामीलाई तीको ती तल तिमीहरूलाई निमोनिया होस् भनेर सरापिन हामीले भाउजू।
उम्, अँ
अनि थाहा पाउँछौ भने उसले चाहिँ मलाई निमोनिया भएको त मेरो दिमागले काम गरेन, मैले त्यही भएर दबाई ल्याइनँ अरे। कस्तो खालको रिजन हो भन्नु त लु यो?
त्यस्तो त हुँदै हुँदैन। मैले त्यो सबै पोस्ट हटाइदिएँ होइन। तिमीले मलाई केही भन्नु भने म कुरा गर्छु अब। मलाई किनकि यस्तो मान्छे छ भनेर थाहा पनि थिएन होइन, म त किनकि म
यस्तो भन्नु, मैले तिम्रो रोगको बारेमा थाहा पाएँ, तिम्रो ढाडको नसा च्यापेको रहेछ बहिनी, त्यो त इमर्जेन्सी केस होइन। जस्तै अब कलाकारलाई क्यान्सर भएको कलाकार विदेशमा आएर मलाई क्यान्सर भयो भनेर किमो लगाइदियो भन्न मिल्दैन नि त आयोजकलाई।
अँ,
जस्तै हार्ट एट्याक भयो भने, ब्रेन ह्यामरेज भयो भने, प्रेसर लो भएर ढल्यो भने, टाउको फुट्यो भने, खुट्टा भाँच्यो भने, इमर्जेन्सी केसमा आयोजकले लगेन भने म पनि जान्छु क्या आन्दोलन गर्न भाउजू।
त्यो त मिल्दैन। उम्,
ल अहिले प्रताप दाई प्रेसर लो भएर ढल्यो भने दाइले नेपाल पठायो भने म पनि आन्दोलन गर्न जान्छु कि।
हो हो। अँ
हामीले पनि त रोग डक्टर तीमाथि डक्टरसँग उसको डक्टरसँग दाइले कुरा गरेको छ क्या मजाले नै क्या, 1 घन्टा।
अनि
त्यो त व्यवस्था गरेको हुन्छ, will चेयरमा लगिदिए, स्पेसल केयरमा यसलाई गर दबाई दे भनेर विनोद दाइले यो टिकट काटेर पठाएपछि व्यवस्था गरेको हुन्छ। कस्तो अचम्मको।
त्यो त व्यवस्था गरेको हुँदैन, उसले त सकेसम्म गरेको रहेछ होइन। अब जहाँसम्म उसले।
होइन, विनोद दाइको बारेमा त्यो कमेडीको मान्छेहरूले पैसाहरूको कुरामा ल्याङ ल्याङ गरे होइन, किनभने सिङ्गिङको कलाकार र अनि कमेडीको कलाकार मिल्दैन।
अँ
हामीलाई त गीत गाउँदा गाउँदै टाउकोमा पैसा सैसा हालिदिन्छन्, हामीले धेरै कमाएर जान्छौँ, उनीहरूले सायद एक्सपेक्टेसन अनुसार कमाउन पाएनन् होला होइन। त्यो कुरामा चाहिँ हामीले बरु नेपालमै धेरै कमाउँछौँ भनेर उनीहरूले चाहिँ अलिअलि रिस पोखेका थिए, त्यो त मैले पनि सुनेको छु होइन।
अँ
तर अरू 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 टिमहरूबाट मैले त्यस्तो खतम त दाइ स्ट्रिक्ट चाहिँ हुनुहुन्छ, त्यस्तो अब जहाँ पाए त्यहीँ भेट्न जाने, आफन्तकोमा भेट्न जान पाउने अनि जे पाए त्यही गर्न पाइँदैन क्या।
उम्,
दाइसँग हिँडेपछि दाइले जहाँ भन्यो त्यहीँ हिँड्नुपर्छ, जे गर भन्यो त्यही गर्नुपर्छ क्या यहाँनिर चाहिँ एग्रिमेन्ट अनुसार।
अँ यस्तो नि त, अब कलाकारहरू भागिदियो भने त अब टाउकोमा त उसै
अनि त्यो कुरामा स्ट्रिक्ट हुनुहुन्छ।
यो को हो यो?
पर्छ नि त, त्यो पनि हो, सही हो।
सङ्गीताको।
ल भाउजू, यहाँनिर दाइहरू आउनुभयो कि म अहिले माथि एक्लै थिएँ कि पछि कुरा गर्छु।
ए ल हुन्छ। अँ ल ठिक छ, मैले पनि पोस्टहरू हटाइदिएँ होइन।
अहिले फेरि मलाई पनि राति फोनमा कुरा नगर भन्नुभएको थियो, अहिले फेरि मलाई किन कोसँग बोला भन्नुहुन्छ ल।
ए ल ल ल, मैले पोस्टहरू हटाइदिएँ, मलाई विनोदजीले पनि फोटो पठाउनु भएको थियो।
ल भाउजू, thank you भाउजू। होइन धन्न बुझ्नुभयो क्या, मलाई त कस्तो ला भन्ने भएको थियो होइन।
ल मैले अँ होइन, मलाई विनोदजीले पनि सुन न, मलाई विनोदजीले पनि फोटो पठाउनु भएको थियो, सायद उहाँले पनि कुरा गर्नुभयो होला होइन, विनोदजीको बुढीले यस्तो गर्नुभयो भनेर भन्नुभएको थियो।
तपाईँले मलाई गर्नु भएन। मैले त तपाईँको प्रताप दाईकोमा कमेन्ट देखेर फोन गरेको, मलाई त कसैले केही कुरा गरेको छैन।
अनि मलाई विनोदजीले मैले पोस्ट हाल्ने बित्तिकै मैले के भनेको थिएँ भने मैले चाहिँ सबै उस्तो मात्र नभएर मैले सबै कलाकारहरूको लागि चाहिँ आयोजकले गर्ने यही हो, यस्तो अमानवीयपना हो, के हो, म गलत छु भने तपाईँले सही के हो बताइदिनु भनेर भनेको थिएँ कि मैले खास।
त्यो त हो। अनि मैले सुने भन्नु, मैले सुने भनिदिनु।
अनि उहाँले चाहिँ मलाई
अनि तपाईँले त ढाडको नसा यस्तो भएको रहेछ, तपाईँ त्यहाँ के चाहनुहुन्थ्यो? ढाडको नसा चेपेर तपाईँलाई त्यहाँ उपचार रेखदेख गर्ने मान्छे को थियो त भन्नु। अनि मेरो आफन्त थियो भने अनि त एग्रिमेन्टमा अनि तपाईँ जानै नमिल्ने भनेर लेखेको रहेछ नि त भनिदिनु, चुपचाप हुन्छ। त्यही भन्नु भाउजू।
त्यसपछि अनि मलाई विनोदजीले फोटो पठाउनु भएको थियो, अनि मैले उसको कुरा मात्रै सुनेको थिएँ, मैले उसलाई मात्र राइट बनाइराखेको थिएँ नि त। अनि मैले विनोदजीको रिप्लाई पनि गरेको थिइनँ है, सिधै भन्नुपर्दा अहिले तिमीले फोन गर्यो, मैले फोन उठाएँ, मैले सबै कुरा थाहा पाएँ नि त, तिमीहरू त्यहीँ छौ होइन। अब मलाई थाहा भयो नि त, मैले पोस्ट पनि हटाइदिएँ।
होइन, म हामी त्यस्तो अन्ध पनि छैन क्या, बरु म प्रोग्रामै त्याग्न तयार छु, तर म त्यस्तो अन्याय भएको चाहिँ म हेर्न सक्दिनँ भाउजू होइन।
मलाई फेरि एकचोटि त्यस्तो नाटक गरिसकेपछि मलाई त्यो मान्छे चाहिँदैन कि, किनभने अर्कोचोटि पनि झुट नबोल्ला भन्ने हुँदैन नि त।
बोल्छु बोल्छु, हेर्नु न, उसलाई भाइरल हुन थियो अस्ति भर्खर लाली गुराँसको दाईलाई यहीँ टुर हुँदा हुँदै भाइ मेरो न्युज बनाइदेऊ न, कति रुपियाँ पैसा दिनुपर्ने हो दिन्छु भनेको थिइनँ होइन। अनि अहिले अब त्यही हुन पर्ने थियो कि क्या हो, सायद त्यसकै लागि यो उत्पात मचाए जस्तो लागेको छ। नभए अरू केही रिजन छैन, उसले क्षतिपूर्ति पाउने पनि होइन, मिस्टेकै मिस्टेक छ। अब त्यसकै लागि होला सायद न्युजहरू बनोस् भनेर, जेसुकै गरोस् उसले जान्दछु।
त्यही त।